Hello everyone, what's up? Welcome back my home workout session. Today I train my shoulders. Let's go. Workout गर्नुभन्दा सबैभन्दा पहिले हामी 10 मिनट जति वार्मअप गर्छौँ। वार्मअप गर्नाले वर्कआउट गर्दा कुनै पनि इन्जुरी हुने सम्भावना धेरै कम हुन्छ। त्यसैले वार्मअप गर्न धेरै जरुरी छ। 10 मिनट वार्मअप गरिसकेपछि हामी हाम्रो सोल्डरको पहिलो भेरिएसनमा जान्छौँ, पाइक पुसअप, जसमा हामीले 3 set 12 to 15 repetition हान्छौँ। पाइक पुसअपका केही फाइदाहरू: सोल्डर स्ट्रेन्थ बढाउँछ, अप्पर बडी पावर बढाउँछ, ब्यालेन्स र कन्ट्रोल सुधार्छ। सोल्डरको पहिलो भेरिएसन कम्प्लिट गरिसकेपछि अब हामी चाहिँ सेकेन्ड भेरिएसनमा जान्छौँ, डम्बल सोल्डर प्रेस, जसमा 3 set 12 to 15 repetition हान्छौँ, जसका केही फाइदाहरू: सोल्डर स्ट्रङ बनाउँछ, मसल साइज बढाउँछ, अप्पर बडी स्ट्रङ बनाउँछ, ब्यालेन्स र स्टेबिलिटीमा सुधार ल्याउँछ। सोल्डरको सेकेन्ड भेरिएसन पनि कम्प्लिट गरिसकेपछि अब हामी चाहिँ थर्ड भेरिएसनमा जान्छौँ, लेटरल रेजेस, जसमा 3 set 12 to 15 repetition हान्छौँ। लेटरल रेजेसका केही फाइदाहरू: सोल्डर वाइड बनाउँछ, मसल डेफिनेसन राम्रो हुन्छ, ब्यालेन्स र स्टेबिलिटी सुधार्छ, माइन्ड मसल कनेक्सनमा सुधार ल्याउँछ। सोल्डरको थर्ड भेरिएसन पनि कम्प्लिट गरिसकेपछि अब हामी चाहिँ लास्ट एन्ड फाइनल भेरिएसनमा जान्छौँ, फ्रन्ट रेजेस, जसमा हामीले 3 set 12 to 15 repetition हान्छौँ। फ्रन्ट रेजेसका केही फाइदाहरू: फ्रन्ट सोल्डर स्ट्रङ बनाउँछ, मसल डेफिनेसन राम्रो हुन्छ, अप्पर बडी स्ट्रेन्थ बढाउँछ, डेली एक्टिभिटिजमा सहयोग पुर्याउँछ।